नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ भूगोल केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्यहाँको चाहिँ सहप्राध्यापक हुनुहुन्छ डाक्टर मोतीलाल घिमिरे। उहाँसँग हामीले विशेष गरी यो अहिले भारतले जुन सिमाना मिच्यो भन्ने प्रसङ्गहरू अगाडि बढिरहेको छ, यी विषयमा खास कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार सबैलाई।
यो आम नेपालीहरूको चासोको विषय, चिन्ताको विषय जुन चाहिँ अहिले भारतले नयाँ नक्सा चाहिँ यो सार्वजनिक भयो, त्यहाँ चाहिँ नेपाली भूमि मिचियो भनेर चाहिँ जुन नक्सा बाहिरिएको छ, यो घटनाक्रम चाहिँ कसरी अगाडि बढ्यो, कसरी बाहिरियो, त्यो चाहिँ हामीले नक्सा हेरेर नै तथ्याङ्कगत हिसाबले यो चाहिँ कसरी विवाद सुरुवात भयो सर?
यो विषय नै मतलब हामी आम नेपालीको लागि एउटा अत्यन्त एकदम सेन्सिटिभ यो चाहिँ इस्यु चाहिँ अब केही दशक यतादेखि नै रहिआएको छ। त्यसले गर्दाखेरि अब हरेक मतलब राजनीतिक घटनाक्रममा चाहिँ यस विषयले प्रवेश पाएको हुन्छ। र अहिले आएर चाहिँ जुन केही हप्ता अगाडि काठमाडौँ पोस्टमा अनिल गिरीले चाहिँ जुन एउटा लेख जसमा चाहिँ नक्सा पनि समावेश भएको थियो, जसमा भारतले चाहिँ नेपालको भूमि चाहिँ अतिक्रमण यो चाहिँ गरेको छ भने देखाइएको थियो, त्यहाँबाट नै यो अझै मतलब यो चासो भनौँ अथवा यो चिन्ता भनौँ यो चाहिँ आएको हो। हजुर
जस्तै त्यो हामीले नक्सामै हेर्न सकिन्छ सर, जुन तपाईँले यहाँ तयार पार्नु भएको छ।
हजुर, एक्ज्याक्टली। यो चाहिँ भारतले यो भारतको जुन चाहिँ राजनीतिक मानचित्र जुन चाहिँ अहिले हालसालै उसले जुन प्रकाशित गरेको छ र उसमा चाहिँ के देखिएको छ भनेपछि चाहिँ जस्तो काली नदी भनेर यहाँ प्रष्ट रूपमा लेखिएको छ होइन, यो काली नदी भनेर। र चाहिँ हाम्रो मतलब सुगौली सन्धि अनुसार चाहिँ यो नदीभन्दा पूर्वको भूभाग सबै नेपालको हुनुपर्नेमा त्यो होइन, त्यो छैन। तर म यो यति मात्रमा छैन, यसको इतिहास केलाउँदै जाँदाखेरि हामी यसका विभिन्न चरणमा चाहिँ सीमा सारिएको अथवा म्याप चाहिँ मतलब के भन्नु चाहिँ यो चाहिँ परिवर्तन हुँदै आएको हामी त्यो देख्न पाउँछौँ।
यो काली नदीकै ठ्याक्कै उद्गम स्थल चाहिँ कहाँनिर हो भनेर पनि अहिले त्यसको पनि प्रसङ्ग अगाडि बढिरहेको छ नि।
ठिक छ। अब यस काली नदीको उद्गम स्थान यहाँ हेर्नुहोस्, यो जुन म्याप यहाँ देखाइएको छ यसको उद्गम स्थान भनेको लिम्पियाधुरा भनेको यो हो। यहाँबाट काली नदी निस्केको छ, यहाँ काली रिभर भनेर प्रष्ट रूपमा लेखेको छ। अझ यो इन्ट्रेस्टिङ कुरा के छ भनेपछि यो जुन म्याप हो, यो म्याप चाहिँ मतलब त्यति बेला चाहिँ के छ भनेपछि चाहिँ पार्लियामेन्ट एक्ट अनुसार चाहिँ पब्लिस गरिएको हो, जेम्स हर्सोर्पले चाहिँ पब्लिस गरेको हो। यस कारणले गर्दाखेरि के अरे यो नदी चाहिँ यो नदी नै काली नदी हो, जुन चाहिँ लिम्पियाधुराबाट चाहिँ उद्गम भएको छ, त्यसलाई चाहिँ हामी मान्न सक्छौँ।
यसको उद्गम स्थल चाहिँ नेपाल नै हो,
यसको उद्गम स्थल चाहिँ मतलब यो चाहिँ लिम्पियाधुरा हो। यसको चाहिँ यो धुरा, यो पोइन्ट भनेको चाहिँ यसमा दुइटै भारत र नेपालको दुइटैको मतलब एउटा चाहिँ हजुर सिमानामा पर्छ।
बिचमा सिमानामा छ।
हजुर
यो अब जस्तै यही नक्सा हेर्दै जाँदाखेरि चाहिँ यो अहिलेको विवाद उत्पत्ति भयो नि, त्यो चाहिँ कहाँनिर चाहिँ हाम्रो बढी चेपिएको, कति भूभाग चेपिएको भन्ने छ सर?
र हजुर त्यो विषयमा म अहिले प्रश्न पार्छु। जस्तै यो एउटा थ्री डाइमेन्सनल एउटा भ्यू हो, जसले मतलब हामीले सहज रूपमा चाहिँ कहाँ डाँडो छ, कहाँनिर चाहिँ मतलब तपाईँको चाहिँ अब खोला छ, खोल्सी छ भन्ने कुराहरू हामी चाहिँ देख्न सक्छौँ। र यो लिम्पियाधुराबाट आएको चाहिँ जुन चाहिँ धार हो, जलधार हो, जसलाई काली रिभर भनिएको छ म्यापमा, यो हो। अब यसको चाहिँ के थियो भनेपछि चाहिँ योदेखि पूर्वको
अहिले मिचिएको भनेको भूभाग चाहिँ यही हो
यही हो, मुचेको भूभाग चाहिँ यहाँसम्म छ तपाईँको चाहिँ लिपु धुरादेखि लिएर लिपु लेकदेखि लिएर त्यसै गरी चाहिँ तपाईँको लिपु पास पनि मतलब के छ भनेपछि भारतभित्रै परेको छ। त्यसै गरी चाहिँ यहाँ तपाईँबाट यहाँबाट चाहिँ यो काले पानी, यो कालापानी भन्ने जुन ठाउँ हो, जसमा अहिले अब चाहिँ इन्डियन आर्मीको चेकपोस्ट रहेको छ, त्यो चाहिँ भारतभित्र पारिएको छ। र यो जुन रातो रेखाले चाहिँ जुन चाहिँ घेरिएको जुन क्षेत्र हो, त्यो चाहिँ अलिक अतिक्रमण गरिएको भाग हो। हजुर, भूभाग हो।
भनेपछि यो कति क्षेत्रफल जति छ सर?
यो चाहिँ मतलब अब यसको ठ्याक्कै म आफै त यसको क्यालकुलेसन गरेको छैन, यसको लागि चाहिँ अलि उच्च यो चाहिँ म्याप स्केलमा चाहिँ मतलब क्यालकुलेट गर्नुपर्छ। तर अनुमानतः यो चाहिँ के छ 300 स्क्वायर किलोमिटरभन्दा बढी नै क्षेत्र यो अतिक्रमण भएको देखिन्छ।
जस्तै अझै हामीले प्रश्न पारौँ, त्यो जति पनि भूभाग थियो नि सर, अहिले यो पछिल्लो समय सरेको भनेको भूभाग चाहिँ कति हो, त्यो पोइन्ट आउट गरेर देखाउन सकिन्छ सर नक्सा अनुसार यसैमा?
यसैमा चाहिँ पहिला यसो थियो, सबैभन्दा पहिला चाहिँ तपाईँको इन्ट्रेस्टिङ कुरा के छ भनेपछि चाहिँ 1815देखि लिएर चाहिँ 1800 तपाईँको 46सम्म है, यहाँ म देखाउँछु।
हजुर,
यो तपाईँको 1827को नक्सा हो है त, सन् 1800। यो यसै गरी चाहिँ यो सन् 1835को नक्सा हो। यसमा पनि के देखाउँछ भनेपछि जुन चाहिँ लिम्पियाधुराबाट निस्केको महाकाली हो त्यसैलाई नै मतलब यो यसले सिमानाले चाहिँ मतलब अनुसरण गरेको देखिन्छ हैन, त्यति बेला यो प्रकाशित भएको जुन हो। अनि यसै गरी यहाँ हेरौँ, यहाँ पनि यो जुन 1846मा यो कुमाउन र ब्रिटिस गढवालको जुन एउटा चित्र छ त्यसमा पनि यो नदीलाई चाहिँ जुन चाहिँ लिम्पियाधुराबाट निस्केको नदी हो त्यसैलाई नै काली रिभर भनिएको छ, अर्थात् शारदा रिभर पनि भनिएको छ। त्यसले गर्दाखेरि पनि यी महाकाली नदी भनेको चाहिँ को उद्गम जुन चाहिँ यो यहीँको लिम्पियाधुरा हो, यहाँबाट आउने चाहिँ काली नदी हो भन्ने कुरा प्रष्ट हुन्छ। तर के छ भने यहाँ के देखाइएको छ भनेपछि यहाँनिर चाहिँ यो बाउन्ड्री चाहिँ यहाँ लगेको छ। यो जुन छ नि यहाँबाट हुनुपर्नेमा चाहिँ यो भारतले आफ्नो सिमाना चाहिँ हजुर 1846मा चाहिँ यो त्यसको चाहिँ सिमाना परिवर्तन गरेको देखिन्छ।
भनेपछि 1846देखि नै त्यो मिच्दै आएको भन्ने देखिन्छ।
लिम्पियाधुराबाट चाहिँ नभइकन चाहिँ लिपु लेकबाट आउने जुन लिपु खोला हो नि त्यसलाई मानेको देखिन्छ, सिमाना मानेको।
त्यस पछाडि अब 1846देखि यो बिचको समयमा चाहिँ चेप्दै चेप्दै आउँदाखेरि अरू त्यो बिचको समयमा पनि त त्यसलाई अझ बढी चाहिँ च्याप्ने काम भयो होला।
हजुर। अब यसै गरी चाहिँ भनौँ, म चाहिँ यही विषयमा आउँदैछु। 1848मा पनि के देखिन्छ भनेपछि यसलाई काली नदी नै भनिएको छ है त यहाँनिर चाहिँ। अब यसमा के गरेछ भनेपछि तर चाहिँ यो सिमाना चाहिँ अब मैले भने जस्तै 1846देखि नै जुन चाहिँ लिपु खोलालाई मानेको छ यहाँ पनि त्यही नै मानेको छ हैन। अनि यो पनि 1850को नक्सा हो, यहाँ यसलाई पनि लिपु लेकलाई नै मानेको छ, लिपु लेकबाट आउने जुन चाहिँ नदी हो त्यसलाई नै सिमाना मानेको छ। 1851मा पनि अब त्यही नै हो। अब इन्ट्रेस्टिङ कुरा के छ भने जब चाहिँ यो 1879मा आएपछि के देख्छौँ भनेपछि चाहिँ लिपु लेक मात्रै नभइकन चाहिँ जुन कालापानी क्षेत्र हो नि त्यो क्षेत्र समेत मतलब उसले चाहिँ अतिक्रमण गर्ने चाहिँ मनसाय चाहिँ देखिन्छ अथवा म्यापमा अतिक्रमण गरिसकेको हामीले पाउँछौँ। जस्तै यहाँ हेरौँ, अब उसले चाहिँ भने पछि सारेको अनुसार त के अरे सिमाना त यसलाई अनुसरण गर्नुपर्ने हो, यो अनुसार जानुपर्ने हो, यो रेखा यो खोला अनुसार जानुपर्ने हो हैन, बाउन्ड्री यहाँबाट हुनुपर्ने हो। त्यसको सट्टा के गरेको छ भनेपछि उसले बाउन्ड्री चाहिँ यो सबै यो चाहिँ डाँडाबाट लगेको छ। जबकि हाम्रो सन्धिमा के छ भनेपछि चाहिँ मानिलिउँ उसले चाहिँ अब भनौँ काली खोला अब यहाँनिर चाहिँ यो नदीलाई चाहिँ जो लिपुलेखबाट आएको नदीलाई चाहिँ यसलाई चाहिँ कुटियाङदी भनेर चाहिँ नामाकरण गरेको छ। हुनसक्छ त्यहाँको स्थानीयवासीले चाहिँ त्यसलाई कालीको सट्टा कुटियाङदी पनि भन्दा हुन्, त्यो मलाई थाहा भएको कुरो भएन। तर यहाँ यस नदीलाई चाहिँ लिम्पिया धुराबाट आएको नदीलाई चाहिँ कुटियाङदी भनिएको छ र चाहिँ लिपु लेकबाट जुन आउने जुन चाहिँ यो जुन चाहिँ नदी हो त्यसलाई चाहिँ काली रिभर भनेर उल्लेख गरेको छ। र त्यति मात्रै नभएर काली रिभरलाई चाहिँ सिमाना मात्रै नभएर काली रिभर यता त पूर्वका केही भाग पनि उसले चाहिँ यो चाहिँ मिचेको हामी प्रष्ट रूपमा देख्न पाउँछौँ, जसमा पङ्खागढ खोला समेतलाई उसले चाहिँ आफ्नोमा पारेर डाँडै डाँडाबाट लगेको छ। जबकि हाम्रो ट्रिटी अनुसार चाहिँ हाम्रो खोला सिमाना हो, डाँडा त होइन नि त।
यो समयक्रम अनुसार चाहिँ उसले त्यसलाई चाहिँ बढाउँदै लगेको, चेप्दै लगेको देखिन्छ।
हजुर हजुर, च्याप्दै लगेको देखिन्छ चाहिँ हजुर। र 1800 जुन चाहिँ 79देखि चाहिँ जुन म्याप चाहिँ मतलब उसले कायमको जुन सिमाना कायम गरेको छ त मलाई लाग्छ अहिलेसम्म हेर्दाखेरि त्यही नै कायम छ। भनेपछि यो चाहिँ यो किस्सा जुन हो नि यो चाहिँ निकै पुरानो, अहिलेको होइन चाहिँ।
अहिलेको
यो कमसेकम भनौँ तपाईँको चाहिँ अब 100 वर्षभन्दा पनि अब चाहिँ पुरानो यो चाहिँ इस्यु हो। तर कुरो यो छ कि त्यति बेलाका जुन नेपालका जुन शासकहरूलाई मतलब यो समस्याप्रति कति ध्यान आकर्षण भयो अब होइन, त्यो कुरा चाहिँ अब जानकारीमा छैन।
सार्वजनिक चाहिँ अहिले भयो, तर यो समस्या चाहिँ 100 वर्ष अगाडिको समस्या।
100 वर्ष अगाडिकै समस्या देखिन्छ।
भनेपछि 100 वर्ष अगाडि जुन भारतको नक्सा थियो त्यही नै अहिले चाहिँ सार्वजनिक भएको हो, अहिले तत्काल मिचिएको भन्ने चाहिँ होइन।
हजुर हो, होइन। हामीले के छ भनेपछि चाहिँ एकोर्डिङ टु ट्रिटी अनुसार चाहिँ हामीले दाबी गर्ने भनेको चाहिँ काली खोलादेखि पूर्वको काली खोला भनेको चाहिँ लिम्पिया धुराबाट जो उद्गम भएर आउने नदीलाई हामी काली खोला भनेर मान्छौँ, जुन चाहिँ प्रारम्भिक जुन चाहिँ नक्साले पनि त्यसलाई चाहिँ पुष्टि गर्दछ। र यति मात्र नभइकन अहिले जुन प्रकाशित जुन भारतको नक्सा हो नि जसमा काली रिभर बनिएको छ नि, त्यो नदी नै के छ भनेपछि तपाईँको लिम्पिया धुराबाट आउने नदी नै हो काली नदी।
भनेपछि अब हामीले नेपालले चाहिँ दाबी गर्न पर्दाखेरि चाहिँ के को आधारमा दाबी गर्ने त?
अब एउटा चाहिँ मतलब मानचित्र नै यो नक्सा हो। अझै पनि हामी मानचित्र चाहिँ अब भनौँ नक्साहरू चाहिँ हामी चाहिँ जुटाउनु पर्यो होइन। यो त्यसदेखि बाहेक अरू डकुमेन्टहरू चाहिँ त्यति बेला त्यहाँ रहेका बस्तीहरूले चाहिँ कतातिर चाहिँ मतलब उनीहरू चाहिँ तिरोतिरान गर्थे अथवा उनीहरूको चाहिँ सम्बन्ध चाहिँ प्रशासनिक सम्बन्ध कतातिर थियो, त्यो एउटा चाहिँ आधार हुन्छ।
जस्तै यस्ता प्रमाणहरू चाहिँ नेपाल र भारत बाहेक अन्यत्र देशहरूमा या अरू त्यस्तो ठाउँहरू, राष्ट्रसङ्घका त्यस्ता नियोगहरू त्यस्तोमा चाहिँ फेला पार्न सकिन्छ कि सकिँदैन?
हजुर,
त्यो अध्ययनको अब नक्सालाई पनि त आधार नेपालले नेपालतिरको दावा गर्ने, भारतले आफ्नै दावा गर्ला भनेपछि यो अन्यत्र चाहिँ त्यस्ता विश्वविद्यालयहरूमा दावा गर्ने ठाउँ त्यस्ता हुन्छन् कि हुँदैन, रहन्छन् कि रहँदैन प्रमाणहरू?
होइन, यो चाहिँ मतलब यो चाहिँ सीमा विवाद त हरेक देशसँग छ। जस्तै भारतसँगै भारतकै कुरा गर्ने हो भने भारत र चीन बिचको सीमा विवाद छ, भारत र पाकिस्तान बिच सीमा विवाद छ, इभन भारत र बङ्गलादेश बिचमा पनि ठाउँ ठाउँमा चाहिँ सीमा विवाद छ। यो सीमा विवाद चाहिँ नौलो कुरो होइन। तर यो चाहिँ अचम्मको कुरो के भयो भनेपछि आजभन्दा भनौँ 100 वर्ष अगाडिको कुरोमा मिचिएको कुरो अहिले आएर हामीलाई तात्नु परिरहेछ, यो प्रति सचेत हुनु परिरहेछ। यो चाहिँ
किन अहिले आएर त्यो अवस्था आयो होला सर?
यही छ इन्ट्रेस्टिङ कुरा। त्यति बेलाको चाहिँ भनौँ भने अब भनौँ अब शासकहरूले होइन यो समस्याप्रति उनीहरूले नजरअन्दाज गरेका हुन् कि अथवा उनको जानकारी पनि नआएका हो कि अथवा त्यहाँ हाम्रो चाहिँ मतलब सरकारको उपस्थिति नभएको देखिन्छ। भइदिएको भए सायद यो हुन्थेन होला चाहिँ। अब यो त भइदिएर भए पनि मतलब गरेको भए त नेग्लिजेन्स एउटा चाहिँ मतलब उपेक्षा गरेको हुनसक्छ अथवा कुनै मतलब के छ भनेपछि तपाईँको चाहिँ अब पोलिटिकल कारणले गर्दाखेरि चाहिँ होइन भारतले त्यो ठाउँलाई मिच्दा मिच्दै पनि नेपालको चाहिँ जुन चाहिँ शासक वर्ग हो नि, यो शासक वर्ग भनेको चाहिँ तपाईँको राणाकालीनदेखि हो, त्यो चाहिँ चुप्प लागेर बसेको चाहिँ हुनसक्छ। अब यसको बारेमा म धेरै जानकारी छैन, तर अब हाम्रो दायित्व के छ भनेपछि चाहिँ यो किन मतलब त्यति पुरानो चाहिँ विषय चाहिँ अहिलेसम्म चाहिँ यो जानकारी चाहिँ अब हालसालै भयो भन्ने विषयमा चाहिँ हामी अलिकति अनुसन्धानै गर्नुपर्छ। हजुर,
तैपनि हामीसँग प्रमाण चाहिँ छ,
प्रमाण चाहिँ छ। हजुर
त्यो प्रमाणको आधारमा नेपालले चाहिँ आफ्नो दाबी गर्न सक्ने भयो।
हजुर हजुर, दाबी गर्न सक्छ। हजुर हजुर,
जस्तै यो यही विषय पनि नेपाल भारतको चाहिँ विश्वविद्यालय स्तरमा या प्राज्ञिक स्तरमा चाहिँ छलफल बहस त्यस्तो चाहिँ हुने प्रचलन छ कि छैन, के पाउनु भएको छ?
त्यस्तो प्रचलन चाहिँ मतलब गर्न सकिन्छ होइन, तर चाहिँ हामीले चाहिँ गरेका छैनौँ अझै होइन। यो प्राज्ञिक स्तरमा चाहिँ यो चाहिँ भनौँ नेपालको र भारतको सीमा कुन हो छुट्याउने चाहिँ के आधार हो भन्ने कुरामा चाहिँ हामी यसो वर्कसपहरू अथवा त्यस्तै अथवा गोष्ठीहरू चाहिँ अथवा त्यस्तो चाहिँ गर्न चाहिँ सकिन्छ आधारहरू, त्यो चाहिँ मतलब गरिएको छैन, त्यो भन्नुभएको छ।
जस्तै अहिले त राज्य एकजुट भएको छ यो विषयमा।
हजुर,
यो विषयमा चाहिँ जस्तै यो लिखित प्रमाणहरू पनि नक्साहरूले पनि सहयोग पुर्याउँछ। तपाईँहरू प्राज्ञिक स्तरमा चाहिँ सरकारले यस विषयमा छलफल गर्ने खोज अध्ययनमा चाहिँ सघाउ पुर्याओस् भनेर त्यसै अनुरोध आउने विश्वविद्यालय स्तरमा त्यस्तो भएको छैन।
होइन, यो विषयमा चाहिँ मतलब के छ भने आजभन्दा एक दशक अगाडि पनि हाम्रै मतलब के छ भने डिपार्टमेन्टको एकजना अहिलेको चाहिँ डिपार्टमेन्ट प्रमुख हुनुहुन्छ प्रोफेसर हृदयलाल कोइराला, र त्यति बेलाका चाहिँ डिपार्टमेन्ट प्रमुख मङ्गल सिद्धि मानन्धरले पनि एउटा चाहिँ लेख प्रकाशित गर्नुभएको थियो, जसमा उहाँहरूले स्पष्टता के भन्नुभएको छ भनेपछि लिम्पियाधुराबाट आएको नदी नै मतलब नेपालको बाउन्ड्री भनेर उहाँले केही मतलब तथ्यसहित त्यहाँ त्यो मतलब पेपरमा उहाँले प्रस्तुत गर्नुभएको छ। यो विषयमा चासो त नभएको होइन, भएको पनि छ र विभिन्न लेख रचनाहरू पनि आजभन्दा धेरै अगाडिदेखि नै देखिआइरहेको छौँ।
तैपनि जस्तै अहिले त यो विषयले त एकदम धेरै प्राथमिकता पाएको छ भने अहिलेको अवस्थामा चाहिँ तपाईँहरूसँग छलफल या के हो त प्राज्ञिक स्तरबाट भन्ने कुरा चाहिँ यो विभागमा त्यति सहकार्य समन्वय केही भएको छैन।
हजुर हजुर, यो विषयमा चाहिँ अहिले चाहिँ यो जब यो चर्को रूपमा आयो नि, यो विषयमा चाहिँ अब हामी जोग्राफी डिपार्टमेन्टले पनि एउटा धारणा बनाउनुपर्छ भनेर चाहिँ हामीले सोच बनाएका छौँ र यसको लागि हामी के गृह कार्य पनि गरिसकेका छौँ र आज हाम्रो डिपार्टमेन्ट प्रमुखले पनि त्यो भिसी कार्यालयमा चाहिँ त्यहाँ हाम्रो चाहिँ अब टियुका प्राज्ञहरूको बिचमा यही विषयमा कुराकानी गर्दै हुनुहुन्छ र यसको चाहिँ मतलब सुरुवात चाहिँ भएको छ। हजुर
अब यो अझै अलिकति यो नक्साकै कुरा गर्नु पर्दाखेरि पनि यो मात्र होइन, अन्यत्र पनि त यो भूभागहरू चाहिँ बेला बेलामा मिचियो, खम्बाहरू पिल्लरहरू सारियो भनेर यो समस्या त दिनौँ जस्तो पनि समाचारहरू आइरहेको छन्।
हजुर,
अब यसको दिगो समाधानको लागि चाहिँ के देख्नुहुन्छ तपाईँहरू प्राज्ञिक स्तरबाट चाहिँ?
अब दिगो समाधानको लागि चाहिँ यसको मतलब टेक्निकल यो पक्षको कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपल चाहिँ फलो गर्नुपर्छ, जसको लागि अहिले हामीसँग प्रविधि पनि छ, हामीसँग GPS छ, DGPS छ, यी आदि प्रविधिहरू प्रयोग गरेर चाहिँ चाहे त्यो खोला सरे पनि जेसुकै भए तापनि बाउन्ड्री चाहिँ त्यसको जुन लोकेसन हो नि त्यो चाहिँ फिक्स रहन्छ, त्यो चाहिँ गर्नु पर्यो। अर्को बिचमा चाहिँ दुई देश बिचमा चाहिँ मतलब इमान्दारिता हुनु पर्यो, चाहिँ एउटा चाहिँ राम्रो सम्बन्ध हुनु पर्यो, एक अर्काको चाहिँ सिमाना प्रति सेन्सिटिभ हुनु पर्यो हैन। यसको लागि चाहिँ अब सरकारले पनि कूटनीतिक पहल गर्नु पर्यो चाहिँ, यसमा अलि बढी नै मतलब सरकार सेन्सिटिभ भएर लाग्नु पर्यो। हजुर हजुर।
जस्तै तपाईँहरू अहिले चाहिँ यो विषयमा एकदमै प्रमाणहरू जुटाउने खोज अध्ययन गर्ने भन्नुभएको छ, अरू तपाईँहरूले गरेको पछिल्लो अध्ययनले चाहिँ अन्य थप केही आधारहरू छ देखाउन मिल्ने?
थप आधार त चाहिँ अब हामीसँग भएको यही म्याप नै हो। त्यसदेखि बाहेक मतलब केही अरूले गरेको अध्ययनबाट पनि हामी चाहिँ अब सामग्री लिनु पर्दाखेरि चाहिँ जस्तो त्यति बेला भनौँ 1961 सेन्सस जुन चाहिँ जनगणना, राष्ट्रिय जनगणनामा पनि मतलब त्यति बेला चाहिँ महाकाली पूर्वका चाहिँ मतलब यो त बस्तीहरूमा जनगणना गरिएको देखिन्छ। यो इन्ट्रेस्टिङ कुरा के छ भनेपछि यद्यपि म्यापमा चाहिँ भारतले आफूतिर पारे तापनि तर के छ भने अब जुन जनगणना चाहिँ मतलब नेपालमा चाहिँ मतलब नेपालको जनगणनामा त्यहाँको बस्तीहरू सहभागी भएको केही प्रमाणहरू चाहिँ फेला परेका छन् भन्ने कुराहरू चाहिँ अन्य अध्ययनले चाहिँ बताउँछ।
जस्तै अहिलेको ठ्याक्कै अहिलेको नक्सा चाहिँ भारततर्फको पनि नेपालतर्फको पनि चाहिँ यो नापी विभागसँग त होला नि त, समन्वय तपाईँहरूको के भएको छ?
हजुर हजुर।
अहिलेकै नक्सा चाहिँ हेर्न सकिँदैन हामीले?
अहिलेको नक्सा चाहिँ जुन छ नि हाम्रो चाहिँ सबैभन्दा चाहिँ ठुलो स्केलको नक्सा भनौँ चाहिँ धेरै कुराहरू चाहिँ देख्न सकिने हैन, र चाहिँ त्यो भनेको तपाईँको टोपोसिटो भन्छ तपाईँको चाहिँ हैन, स्थलरूपी नक्सा भन्छ, जुन चाहिँ यसको स्केल चाहिँ हिमाली भागमा चाहिँ 1:50,000 स्केलको छ र चाहिँ मध्य पहाडी क्षेत्र र त्यसपछि तपाईँको चाहिँ तराईमा चाहिँ 1:25 स्केलको छ। त्यो स्केलको म्याप चाहिँ जुन छ नि त्यो चाहिँ मतलब के छ विवादित, यो विवादित क्षेत्र भएको हुनाले चाहिँ उसले उपलब्ध गराएको छैन। यस्तै गरेर सुस्ताको पनि त्यो ठाउँको म्याप चाहिँ हामीले चाहिँ हामीलाई उपलब्ध छैन सर।
भनेपछि अहिले भारतले देखाएको नक्सा चाहिँ ठिक होइन, बेठिक हो, जुन अहिले बाहिर सार्वजनिक भयो त्यो चाहिँ ठिक होइन भन्न सकिन्छ।
यो त मतलब सरासरी ठिक होइन, किनभने चाहिँ हामी प्रष्ट रूपमा थाहा छ कि लिम्पियाधुराबाट आउने जुन नदी हो, जुन भङ्गालो हो, त्यही नै काली नदी हो भन्ने कुराहरू चाहिँ ऐतिहासिक प्रमाणले देखाइसकेका छन् र अहिलेको भारतबाट चाहिँ प्रकाशित जुन नयाँ नक्सा हो त्यसले पनि त्यो कुरालाई पुष्टि गर्दछ हैन। त्यो नै एउटा प्रमाण हो, एउटा चाहिँ सबैभन्दा ठुलो प्रमाण हो भन्ने कुरा। त्योदेखि बाहेक अब चाहिँ 1946 पछिको नक्साहरूमा के गरेको छ भनेपछि चाहिँ जुन लिपु लेकबाट आउने जुन नदी हो नि, जुन लिपु खोला भन्छ त्यसलाई काली नदी भनिएको छ।
जस्तै त्यो भूभागमा चाहिँ हामीहरू नेपालीहरूको बस्तीदेखि लिएर अन्य कुराहरू चाहिँ के के छन् त्यहाँ?
अब त्यसमा केही मतलब नेपालीहरू बस्तीहरू छन्, जस्तै ब्यासी समुदायका बस्तीहरू छन् जुन चाहिँ अब भारतमा पनि पर्छ, त्यो समुदायको नेपालमा पनि पर्छ। जस्तै अब जुन चाहिँ काली नदीभन्दा पूर्व जुन भनौँ न लिम्पियाधुराबाट काली नदीमा आउनु पूर्वमा चाहिँ त्यति बेला चाहिँ 6वटा चाहिँ बस्तीहरू चाहिँ पर्थ्यो जुन चाहिँ ब्यास पराङ्गना अन्तर्गत पर्दथे होइन। ती चाहिँ अब कता जाने भन्ने कुरा आउँदाखेरि त्यति बेलाको चाहिँ ब्रिटिस सरकारको जुन सेक्रेटरी हो नि कुमाउँको क्षेत्रको, उसले चाहिँ मतलब यो चाहिँ डोटीमा चाहिँ मतलब तिमीले गएर तिरो तिर्नु अथवा डोटीमा एनेक्स भएको छ भनेर चाहिँ लेखिएको मतलब प्रमाणहरू छन् चाहिँ। हजुर।
जस्तै अब अन्तिममा डाक्टर साहब, हामीले चाहिँ के के प्रमाणको आधारमा चाहिँ सरकारले यसलाई चाहिँ कूटनीतिक हिसाबले चाहिँ कसरी टुङ्ग्याउनुपर्छ भनेर चाहिँ तपाईँ सजेस्ट गर्न सक्नुहुन्छ, जुन हामीसँग प्रशस्त आधारहरू छन्?
पहिलो कुरो चाहिँ मतलब जुन चाहिँ एउटा म्याप भयो, जुन चाहिँ त्यति प्रारम्भिक म्यापमा चाहिँ काली नदी जहाँ उल्लेख गरिएको छ त्यसैलाई मान्नुपर्छ, किनभने त्यो नदीको नाम पनि के छ भने त्यहाँ स्थानमा त्यही ठाउँमा पुगेर स्थलगत सर्वेक्षण गरेर त्यहाँको मतलब स्थानीयलाई सोधेर त्यसअनुसार चाहिँ नाम राखिएको हुन्छ। त्योदेखि बाहेक ऐतिहासिक सर्वेक्षण गर्न सकिन्छ हामी चाहिँ। अरू कुरा चाहिँ मतलब त्यति बेलाको चाहिँ मतलब नेपाल सरकारको त्यो क्षेत्रमा चाहिँ उनीहरूको चाहिँ मतलब सितको सम्बन्ध भनौँ न चाहिँ प्रशासनिक सम्बन्ध, आर्थिक सम्बन्ध जे छ त्यस्ता डकुमेन्टहरू पनि हामीले जुटाउन सक्नु पर्यो।
यी समस्याहरूको त्यो अहिले जुन कालापानी लिपुलेको यो समस्या छ, यो बाहेक अन्यत्र पनि सीमाका समस्याहरूलाई चाहिँ अन्यत्र देशमा पनि छ, विश्वभरि नै समस्या छ भनिन्छ, तर यसो चाहिँ दिगो समाधानको लागि चाहिँ के हो त उपाय?
हजुर। यो त एकदमै साह्रै गाह्रो प्रश्न छ।
एकदम एउटा सानोभन्दा सानो चाहिँ भूभागको लागि पनि अझै पनि जस्तै जापान र चीन बिचमा सानो सानो टापुको लागि अझै पनि मतलब त्यो विवाद भइरहेको छ होइन।
त्यो किन चाहिँ मिच्न खोजिरहेछ भारतले चाहिँ?
ठुल्ठुला मतलब के छ भनेपछि विषयमा कुरा गर्दाखेरि तिनै विषयले चाहिँ मतलब भाँजो हालेको देखिन्छ। भनेपछि यो त्यति सजिलो र सहज त छैन। यसको लागि चाहिँ मतलब अब दुवै देशले चाहिँ ऐतिहासिक जुन प्रमाण हो त्यसलाई आधार मानिकन चाहिँ होइन, जुन तथ्यले चाहिँ जे बताउँछ त्यसलाई स्वीकार्नु पर्नेदेखि बाहेक अरू चाहिँ समाधान मैले चाहिँ देख्दिनँ चाहिँ। र एउटा कुरा के देखिन्छ भनेपछि जस्तै तपाईँलाई म यहाँ देखाउँ, सायद इन्डियाको चाहिँ होइन, अब मलाई किनभने यो विभिन्न लेखहरूले चाहिँ यो खास गरिकन चाहिँ काली नदीभन्दा चाहिँ अब पूर्वको भाग चाहिँ जुन डाँडोको भाग छ त्यसदेखि बाहेक अर्को लिपु पास भन्ने छ, जहाँबाट चाहिँ लिपु नदीको चाहिँ उद्गम हुन्छ भनौँ न, लिपु पास भन्ने। त्यो चाहिँ एउटा चाहिँ मिलिट्रीको लागि पनि एउटा चाहिँ महत्त्वपूर्ण नाका र त्यसै गरी चाहिँ भनौँ त्यो चाहिँ अब व्यापारको लागि पनि चाहिँ जस्तै चिनसँग मात्रै नभएर चाहिँ त्यो सेन्ट्रल एसियामा रहेका देशहरूसँग पनि त्यो बाटो भएर जान सकिने सिल्क रुटको चाहिँ एउटा चाहिँ त्यो भाग हुन सकिने भएको हुनाले चाहिँ त्यसको स्ट्राटेजिक इम्पोर्टेन्स, त्यसको चाहिँ मतलब यो कमर्सियल ट्रेड भनौँ न चाहिँ को हिसाबले चाहिँ त्यसको महत्त्व चाहिँ एकदमै छ। र चाहिँ अब भारतको चाहिँ मतलब उसका लेख प्रकाशित लेख अनुसार चाहिँ यो चाहिँ कालापानी क्षेत्र भनेको भारतको लागि चाहिँ यो अत्यन्त मतलब के छ भनेपछि मिलिट्रीले एकदम महत्त्वपूर्ण चाहिँ एउटा हो। त्यसले गर्दाखेरि भारतलाई
ऊ भारतको लागि चाहिँ महत्त्वपूर्ण भूभाग देखियो, त्यो नाका देखियो, त्यो कारणले नै उसले चाहिँ सिमाना च्यापेरै भने पनि आफ्नो भूभाग बनाउन चाहेको हो।
देखियो। हजुर हजुर, उसले चाहिँ चाहेको भन्ने कुराहरू चाहिँ मतलब देखिन्छ चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको भूगोल विभागका सहप्राध्यापक डाक्टर मोतीलाल घिमिरेसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।